म अहिले पनि भन्न चाहन्छु, अनुपमको विषयमा एउटा हामीले चाहिँ नि पिकनिकको कार्यक्रम हामीले चाहिँ ओम हस्पिटलबाट गरेका थियौँ। त्यतिखेर डाक्टर भोला रिजालले चाहिँ के भन्नुभएको थियो भने,
लास्टको इन्टरभ्यूमा हाम्रो एउटा गुनासो थियो, अनुपमले एकदम स्पेसल मान्छे पाउनु भएन भनेर। पाइयो यो एक वर्षको बिचमा?
अब उसको अलिकति नहुँदाखेरि अलिकति ऊ अलिक डिफरेन्ट भएको हुनाले अलिकति चिन्ता त त्यो अवश्य नै लाग्छ।
धुलिखेलमा जग्गा किनेको छ, त्यो जग्गा चाहिँ गिफ्ट उसलाई दिने हो। अहिले हामीले त्यो उसलाई पुर्जै हस्तान्तरण गर्ने हो।
यो चाहिँ मेरो मम्मीको प्लान हो होइन, कारण मम्मी ड्याडी, मम्मीले चाहिँ ड्याडीलाई भन्नुभएको होइन। अनि के छ भन्नाले म चाहिँ अलिकति
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग आज खास मान्छे हुनुहुन्छ र आज उहाँको खास दिन छ, यानि कि उहाँको जन्मदिन छ। बर्थडे सेलिब्रेसन माहौलमा छौँ हामी यति बेला र मसँग यति बेला हुनुहुन्छ Anupam Shrestha. Hot in tea, happy birthday to you Anupam.
Thank you, thank you so much darling.
मसँग सँगसँगै हुनुहुन्छ अनुपमको मम्मी, अनुपमको ड्याडी। तपाईँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
तपाईँलाई thank you so much.
Thank you, thank you.
Anupam, एक वर्ष भइसकेछ है।
एक वर्ष राइट, त्यो एक वर्षको पल पनि मैले के अरे भुलेको पनि छैन होइन। रमाइलो छ डट कमको जन्म पनि त्यही बेला थियो होला।
यस अफकोर्स, भर्खर हामी सुरुवाती चरणमा थियौँ र अनुपमको त्यो इन्टरभ्यू चाहिँ एकदम इनिसियल फेजमा थियो, जुन इन्टरभ्यूलाई तपाईँहरूले असाध्यै मन पराउनु भएको छ, भगवान्ले दुई रूप दिएपछि भनेपछि होइन।
हजुर हजुर, त्यो इन्टरभ्यू एकदमै राम्रो पनि भयो, सफल पनि भयो। तपाईँलाई कङ्ग्रेचुलेसन फर that. अब एनिभर्सरी पनि छिटै आउँदैछ, त्यसको लागि पनि एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
ओके, तपाईँहरूले पनि पक्कै पनि त्यो इन्टरभ्यू हेर्नु भएको थियो होला, कस्तो लाग्यो थियो आफ्नो इन्टरभ्यू हेर्दा अनुपमसँगको?
एकदम राम्रो लाग्यो होइन। आफूले अब आफ्नो छोराको बारेमा मैले अलिकति केही बताएको थिएँ, सबै दर्शकहरूले मन पराइदिनु भयो, त्यसमा म एकदम खुसी छु।
अङ्कल के भन्नुहुन्छ यसमा?
मैले भन्ने कुरो के भने, जुन हामीले यहाँले यो टेलिभिजनले हामीसँग इन्टरभ्यू ल्याएको थियो अनुपमको विषयमा, अब यसको दुईवटा रूप छ भन्ने कुरा चाहिँ नि हामीले बताइदिएका थियौँ। त्यसले गर्दा उसलाई अहिले एकदम चाहिँ नि त्यो मिडियाको कारणले पनि एकदम अनुपमलाई राम्रो पनि भएछ। हामी खुसी छौँ, एकदम खुसी छौँ।
चर्चामा आएको छ।
अनुपमको यो एक वर्ष चाहिँ के कस्तो रह्यो?
एक वर्ष एकदमै राम्रो पनि भयो होइन। I got a lot of lessons. मेरो चैत 23 गते पनि मैले अभिनय गरेको चलचित्र तिमीसँग रिलिज भएको थियो होइन। अनि अहिले पनि अब भदौ 1 गते जे शम्भु रिलिज हुँदैछ, त्यसको लागि पनि एकदम तयारीमा छु। अनि अहिले चाहिँ बर्थडे सेलिब्रेसनमा अनि फेसनमा त्यही हो, त्यसमा
अनुपम एकदम व्यस्तता एकदम बढिरहेछ फिल्ममा, फेसनमा होइन,
हजुर, लट्स अफ लाइक इन्टरभ्युजमा पनि अहिले धेरै नै लट्स।
एक खालको सेलिब्रेटी हुनु भइरहेछ अनुपम होइन।
यस, not सेलिब्रेटी भनेको तपाईँहरूले बनाउनु भएको हो मलाई होइन। Without your help, without support of love and support of medias होइन, it won't be possible होइन। सेलिब्रेटी आफै सेलिब्रेटी बनेको होइन होइन। सबैजनाको हात हुन्छ, जस्तो फ्यामिलीको सपोर्ट हुनु पर्यो होइन। अब सबैजनाको उत्तिकै के अरे एकदमै सपोर्ट हुन्छ, त्यही भएर I think that
Anupam स्थानमा छ, ह्याप्पी छ, खुसी छ, राम्रो छ होइन।
हजुर खुसी छु, किनकि I feel like हुन्छ नि, किनकि I'm so lucky. मैले अस्ति पनि भने होइन, because मेरो पिलर भनेको नै यहाँ दुईजना हुनुहुन्छ, मेरो हुन्छ नि ठुलो खम्बा हुन्छ नि, strong, like my dad and mom is there for me, my family is there, so I am blessed to have such a parents in my life.
आज हामी अनुपमको खास दिनमा छौँ, खास खास नै कुराकानी गरौँ रमाइलो छमा होइन। अनुपमबाट तपाईँहरूले चाहिँ के खालको आशा अपेक्षा राख्नु भएको छ तपाईँहरूले?
अनुपमको बाट चाहिँ के आशा, अब उसले होइन अहिलेसम्म राम्रै गरिरहेको छ। उसले राम्रो गरेकोमा हामी धेरै खुसी पनि छौँ र अझै पनि राम्रो गर्दै जाओस् त्यही आशा राखेको छु। उसको चाहना नै हाम्रो खुसी हो।
अङ्कल के भन्नुहुन्छ यसमा?
मैले सानैदेखि मेरो अब छोरा हो होइन, उसलाई धेरै मान्छेले चाहिँ नि यसले म अहिले पनि भन्न चाहन्छु, अनुपमको विषयमा एउटा हामीले चाहिँ नि पिकनिकको कार्यक्रम हामीले चाहिँ ओम हस्पिटलबाट गरेका थियौँ। त्यसको ओनर पनि हुँ म। त्यतिखेर डाक्टर भोला रिजालले चाहिँ के भन्नुभएको थियो भने, अनुपम एउटा राष्ट्रिय स्तरको कलाकार पनि हुन सक्छ, हुन्छ, र त्यसले चाहिँ नि तपाईँहरूको नाम पनि राख्छ, राष्ट्रको नाम पनि राख्छ भनेको थियो। त्यो अहिले हामीले जुन कुरा डाक्टर भोला रिजालले भन्नुभएको थियो त्यो अहिले हामीले चाहिँ देखाएका छौँ। वास्तवमा उसले धेरै राम्रो काम गरेको छ र उसले अझ पनि काम गर्न बाँकी छ। अलिकति ऊ सेन्सिटिभ र अलिकति भोलि चाहिँ अझ म सिरियसली काम गरौँ भन्ने चाहिँ उसको अहिले त्यत्रो सोचाइ चाहिँ भएको छैन, तर त्यो कुरो उसले चाहिँ सुधार्न जरुरी छ मेरो विचारमा।
सिरियस।
अलिक सिरियस हुनु पर्यो अनुपम,
हजुर, अभियसली, किनकि I'm thinking of होइन, अब छिटै अब सल्लाह गर्छु फ्यामिलीहरूसँग, ड्याड ममसँग होइन, अनि भेरी सुन एउटा केही न केही चाहिँ I do very soon. अनि त्यो बेला चाहिँ म स्योर उत्सवजीलाई चाहिँ first invitation from my side, it will be a blast.
म एउटा कुरा के भन्न चाहन्छु, हामी जस्तो बाबुआमा पाउनुलाई ठुलो कुरा हो होइन। उसले जुनसुकै म कुनै पनि काम गर्छु भन्दाखेरि मैले उसलाई जुनसुकै हिसाबमा म लगानी, किन मेरो त छोरा हो, मेरो परिवार हो, मैले जे जति गरेँ खोटाङ दिक्तेलबाट आएर चाहिँ नि यो रूप मैले ल्याएको छु, एउटा इज्जत छ, मान्छेले यो दुनियाँले चाहिँ टङ्क श्रेष्ठ भन्ने यस्तो भन्ने कुरो चाहिँ नि मैले कमाएको छु। र उसले त्यही त सोचेर केही गरौँ, मैले केही गर्नुपर्छ, म के हो, मेरो काम कर्तव्य र अधिकार के हो, मैले गर्ने के हो, मैले यो देश र जनताको लागि र आफ्नो परिवारको खुसीको लागि मैले गर्दा के के गर्दा राम्रो हुन्छ भन्ने कुरो उसले सोध्न जरुरी छ। त्यो अब सोध्छु भनेको छ, अहिले हेर्दै जाउँ।
चाँडै नै पुरा होस् यो हाम्रो शुभेच्छा छ अनुपमलाई। अब अलिकति रमाइलो छमा रमाइलो कुराकानी गरौँ। हटी नटी, घरमा कतिको नटी छ अनुपम?
कहिले कहिले रिसाउने गर्छ।
अनुपम रिसाउनु पनि गरेको छ के कुरामा?
कहिले
अब कहिले कहिले उसले भनेको कुरा हामी चाहिँ अलिकति अब झट्ट होइन, अब यस्तो गर्दा हुँदैन बाबु, यस्तो नगर नि त नि भनेर भन्दाखेरि अनि उसले होइन म गर्ने, मेरो रमाइलोको लागि म गर्छु भनेर भन्छन्। धेरै रमाइलो पनि गर्नु हुँदैन भन्दाखेरि चाहिँ ऊ चाहिँ एकदम रिसाएको, एकदमै अपसेट भइरहेको हुन्छ। अनि फेरि अनि हामीलाई लाग्छ अब उसलाई हामीले अपसेट गर्नु राम्रो होइन, मेरो सन्तान हो ऊ होइन, ऊ रमाइलो गरोस्, ऊ रमाइलोमा उसको दिन जान्छ भने ठिकै छ, हामीले के लु जाऊ बाबु आऊ भनेर फेरि म उसलाई कल गर्छु, उता बस्छ ऊ, अनि कल गर्छ, लु जाऊ जाऊ भनेर भन्छ, अनि फेरि खुसी भएर हस् मामु भन्छ अनि जान्छ फेरि। अनि
के तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, कुनै कुराको लिमिटेसन हुन्छ कि कतिसम्म मैले गर्ने, के गर्ने भन्ने कुरो त्यसको लिमिट हुन्छ। लिमिटभन्दा माथि कोही गयो भने त्यसले त्यो सफल हुन सक्दैन। त्यसकारण बाबुआमाले भनेको कुरा, बाबुआमाले त छोराछोरीको लागि कुनै पनि हालतमा गलत कुरा त बाबुआमाले सजेसन गर्दैन, गलत सोध्दैन। त्यो कुरो चाहिँ नि परिवारमा चाहिँ नि बसिसकेपछि मैले रिसले मैले केही कुरा भनेँ भने यसले चाहिँ नि बाबुआमालाई कति चाहिँ पीडा हुन्छ भन्ने कुरा चाहिँ सबै अन्य परिवारले का छोराछोरीले पनि सोध्नु जरुरी छ। तर अहिले अलिकति के छ भने धेरै अरू परिवारका पनि हामी हेर्छौँ, तर अहिलेका जुन यङ पिँढीहरूले त्यति सजिलो रूपमा उनीहरूले चाहिँ नि हामी जसरी हाम्रो बाबुआमाले भनेको कुरा हामी चाहिँ नि एक गर्दा मान्थ्यौँ, हिँड्थ्यौँ, उनीहरूले भनेको कुरा हामी नकार्दैनौँ। तर अहिले अलिकति पिँढीले चाहिँ अलिकति, किनभने धेरै अब अहिले त विश्व त एकैछिनमा देखिन्छ, त्यो कारणले पनि अलिकति कम गरेको हो कि जस्तो हामीलाई फिल लाग्छ। तर अनुपमले त्यो गरेका छैन। तैपनि केही न केही बाबुआमाले भनेका कुरामा, परिवारले भनेका कुरामा र मेरो बाबुआमा के हो, मेरो बाउ के हो, कुन स्थितिमा कुन इज्जतमा बसिया छ भन्ने कुरा चाहिँ नि राख्न जरुरी छ भन्ने हो। मैले अहिले पनि अनुपम अस्ति मेरो मिसेसले के भन्यो भने, ठिक छ ऊ फिल्म लाइनको मान्छे, फिल्म बनाउँछ नि, म प्रोड्युसर बनाउँछु यसलाई, तर प्रोड्युसर बन्नलाई त धेरै कुरा चेन्ज हुनु पऱ्यो नि त भन्ने कुरा मैले उसलाई गरेँ। तर अहिले अनुपमले त्यसलाई चासो दिएको छैन।
के भएछ अनुपम के फिल्म बनाउने सोचतिर हो कि क्या हो?
मेरो होइन, मेरो ड्याडी फर्स्ट अफ अल त म के भन्न चाहन्छु भन्नाले मेरो ड्याडीको पहिला फिल्म कम्पनी थियो, मानसरोवर फिल्म प्राली होइन। अनि मैले चाहिँ त्यसलाई लाइक एक्टिभेट गरौँ कि भनेर मैले सोचाइ थियो त्यसको लागि। अनि अब त्यो फिल्म त अब त्यो जुन कम्पनी थियो त्यसलाई चाहिँ अब रिन्यू गरेर मजासँग एउटा अब अपडेट गरौँ कि भनेर मेरो सोचाइ थियो। अनि मैले ड्याडीसँग कुरा गरेको थिएँ मात्र। तर मेरो फ्युचर प्लानिङ चाहिँ म चाहिँ एउटा फेसन हाउस चाहिँ छिटै खोल्छु, मेरो त्यो विचार छ। फिल्म चाहिँ पछि बनाउँछु जब म अलि सक्षम हुनु पऱ्यो नि त। मैले भर्खर त म 3-4 वर्ष भएँ होइन, लट्स अफ मैले एक्सपिरियन्स बोक्नुपर्छ फिल्म इन्डस्ट्रीमा पुग्नको लागि। सो त्यो पछि अनि म स्योर फिल्म बनाउँछु।
एकदम धेरै धेरै शुभकामना छ हटिनटीलाई र तपाईँको कम्पनी पनि सुस्ताइरहेछ, एकदम एक्टिभेट गरौँ भन्ने अनुपमको चाहना छ, त्यो पनि राम्रो नै हो।
Thank you, thank you so. त्यही माथि यस्तो राम्रो राम्रो फिल्म दिएको थियो नि त मानसरोवर, जस्तै साथी भयो, छोरी बुहारी, लक्ष्मी पूजा, कस्तो राम्रो राम्रो मुभीहरू त्यो बेलाको होइन। त्यही भएर पनि मैले एक्टिभेट गरौँ भनेको त्यही कुरा मात्र हो। फिल्म बनाउने सोचाइ चाहिँ अहिले छैन, किनकि I'm not experienced. अब there must be experience.
बिस्तारै एक्सपिरियन्स पनि बटुल्दै जान्छ। लास्टको इन्टरभ्यूमा हाम्रो एउटा गुनासो थियो, अनुपमले एकदम स्पेसल मान्छे पाउनु भएन भनेर, पाइयो यो एक वर्षको बिचमा?
स्पेसल मान्छे सबैजना मेरो लागि यत्तिकै स्पेसल होइन। अब पाएको छैन अहिलेसम्म, हेरौँ। हजुर,
तपाईँ चाहिँ कतिको चिन्तित हुनुहुन्छ उहाँको, I mean एकजना लाइफ पार्टनर होस् भनेर कतिको चिन्तित हुनुहुन्छ?
अब चिन्तित त भइन्छ होइन, र अहिले उमेर हुन्जेल पो ऊ अब जता गए पनि जे गरे पनि होइन, आफू सकुन्जेल त ठिकै छ, तर अब पछिको लागि त एउटा पार्टनर त चाहिन्छ। त्यसमा त अलि चिन्तित नै त भइ त हाल्छ। आमा भयो, एउटा आमाको नाताले पनि त्यो भइन्छ। पछि भए मेरो छोरा एक्लै हुने हो कि, अब दुईवटा उसको दाजुहरू छ, दाजुहरूले अब बिहास्याह गरेर बच्चा छ उनीहरूको होइन, अब उसको अलिकति नहुँदाखेरि अलिकति ऊ अलिक डिफरेन्ट भएको हुनाले अलिकति चिन्ता त त्यो अवश्य नै लाग्छ।
मलाई चाहिँ चिन्ता लागेको छैन किन because they are with me. So म एक्लै भए पनि मेरो dad mom, I will be staying with my dad and mom always. म बिहा चाहिँ गर्दिनँ।
तपाईँ के भन्नुहुन्छ?
अब होइन, आफ्नो इच्छा हुन्छ होइन, सबैले बिहा नै गर्नुपर्छ भन्ने छैन होइन। तर उसको सोचाइ मैले म बिहा गर्दिनँ भन्नु, उसको सोचाइ अब हाम्रो लागि त अलिकति पीडा होला, तर स्वाभाविकै हो। किनभने उसको अलिकति नेचर उसको चाहिँ नि भगवान्ले दिएको नै फरक छ कि, त्यसले गर्दा उसले बिहा गर्ला जस्तो चाहिँ मलाई लाग्दैन। र मैले पनि प्रेसर चाहिँ गर्दिनँ, किनभने उसको लाइफ बनाउने आफूले हो कि। र साथी भन्ने कुरो त बिहा नै गर्दा साथी हुन्छ भन्ने होइन, होइन। साथी त त्यत्तिकै पनि हामीले चाहिँ चाह्यो भने, आफूले चाह्यो भने साथी, जस्तै अहिले उसले भन्यो मेरो सबै साथी लाइफ पार्टनरै हो सबै, किन ऊ त मिडियामा छ, मिडियामा भएको मान्छे त सबै मिडियामा उसलाई त जहिले जुन हौसला जसले दिन्छ होइन, ऊ सबै लाइफ पार्टनर जस्तै हो क्या। त्यसकारण म चाहिँ त्यस्तो दुःखी छैन, किनभने उसको आफ्नो सोचाइ हो, उसले गर्छ, हामीले ओके गर्ने हो, गर्दैन भने हामीले चाहिँ नि त्यसलाई प्रेसर चाहिँ दिने होइन, प्रेसर दिएर त्यसले फाइदा पनि गर्दैन।
अब आज अलिकति यो ड्रेसको बारेमा कुरा गर्ने गरौँ। एकदम एक्स्ट्रा छ अनुपम, कसले डिजाइन गरेको, कसरी यो सोच आयो?
यो ड्रेस चाहिँ मैले आफै डिजाइन गरेको हो, तर यो this is like Kangana Ranaut, like जुन हाम्रो बलिउड छ, उहाँको ड्रेस हो यो। उहाँले चाहिँ कान्स फेस्टिभलमा, यसपालिको कान्स फेस्टिभलमा उहाँ एटेन्ड गर्नुभएको थियो अनि उहाँकै कपी गरेको।
ओके, यो चाहिँ के हो हातको?
This is मलाई भर्खर साथीले, एकजना साथीले गिफ्ट गरेको, निधिले दिएको अनि शारदाले पनि, अनि त्यही भएर
एकदमै राम्रो छ। तपाईँहरूले चाहिँ के गिफ्ट गर्नुभयो? हरेक बर्थडेमा तपाईँहरूले केही न केही गिफ्ट गर्नुहुन्छ होइन, यसपालि के छ?
it's gonna be a surprise.
यसपालि चाहिँ अब छोराको लागि चाहिँ कतिको बाबा त्यो जग्गा किनिदिएको अहिले दिँदैछ,
होइन, त्यो मैले धुलिखेलमा जग्गा किनेको छ, त्यो जग्गा चाहिँ गिफ्ट उसलाई दिने हो। अहिले हामीले त्यो उसलाई पुर्जै हस्तान्तरण गर्ने हो, हामीले भर्खर पास गरेका छौँ र 2,05,000 चाहिँ क्यास चेक हामीले दिँदैछौँ।
अस्तिको दिन पास गरिदिएको छ क्यास।
त्यो उसलाई गिफ्ट चाहिँ त्यही हो, किनभने उसले बिहा पनि गर्दैन भने अब उसले यही रमाइलो गर्ने हो।
कङ्ग्रेचुलेसन्स बाँड्ने हो कि क्या हो?
बाँड्ला छिट्टै, भेरी सुन। यस्तो हो, लाइक मलाई चाहिँ अब कस्तो लाग्छ कि होइन, अब म चाहिँ एकदमै चञ्चले टाइपको छु होइन, एकदम म like I can't live without my mom and dad, म जहिले पनि भनिरहेको छु होइन। अनि मेरो ड्याडी मम्मीको बारेमा कसैले नराम्रो भन्यो भने चाहिँ म कहिले पनि सहदिनँ होइन, कोही पनि सहदैन अभियसली। त्यही भएर म के भन्न चाहन्छु भनेको रमाइलो छ .com थ्रुबाट चाहिँ म सम्पूर्ण के अरे श्रोताहरू जो जो दर्शकहरूलाई के भन्न चाहन्छु भन्नाले चाहिँ आफ्नो बाउ आमालाई चाहिँ एकदमै माया गर्नुपर्छ, एकदमै रेस्पेक्ट गर्नुपर्छ र उहाँको इज्जत गर्नुपर्छ र यस्तो चाहिँ नगर्नु होला होइन।
दर्शकहरू।
अनि कहिलेकाहीँ अब यस्तो पनि मैले कमेन्ट्सहरू पनि कहिलेकाहीँ पढिरहेको हुन्छ होइन, अब मेरो बारेमा होइन। मलाई यस्तो फिल लाग्छ कि मलाई जति उहाँहरूले पोजिटिभ नेगेटिभ कमेन्ट्स दिन्छ त्यति नै मलाई ऊर्जा दिइरहेको लाग्छ, त्यही नै हो मेरो लागि।
अनुपमले एकदम लाइभ पनि गर्नुहुन्छ, तपाईँहरू लाइभ कतिको हेर्नुहुन्छ अनुपमको फेसबुक लाइभ?
हेर्छु।
सबभन्दा एकदमै लाइक सपोर्टिङ चाहिँ लाइफमा चाहिँ मेरो ड्याडी होइसिन्छ होइन। Why because he shares everything, like हुन्छ मैले जेसुकै लाइभ गर्ने बित्तिकै होइन my dad shares, अनि उहाँले यति स्ट्याटस लेख्नुहुन्छ कि होइन मेरो कान्छो सुपुत्रले यस्तो गर्दै भनेर उहाँले गर्नुहुन्छ।
मनपर्छ तपाईँलाई अनुपमको लाइभ?
एकदम मनपर्छ। उसले लाइभ गरेको हेर्छु म, हेर्ने बित्तिकै लेखिहाल्छु मैले पनि होइन, अनि सेयर पनि गरिदिने, लाइक पनि गरिदिने गर्छु कि होइन। अब त्यही त हो नि कुरा। अब उसको चाहिँ
सपोर्ट, एकअर्कालाई सपोर्ट।
उसले राम्रो राम्रो कुरा गरिरहेको छ भने सपोर्ट त गर्नु पऱ्यो नि।
ओके, अब जग्गाको कुरा आएको थियो, जग्गा चाहिँ कति आना हो?
जग्गा त गरिब उसको 5 रोपनी जति जग्गा मैले देखेँ।
5 रोपनी। त्यसमा के गर्ने अनुपम? अलिकति मलाई एक आना चाहिँ मलाई
अच्छा, स्योर, डेफिनेटली। यो चाहिँ मेरो मम्मीको प्लान हो होइन, मम्मी ड्याडी, मम्मीले चाहिँ ड्याडीलाई भन्नुभएको होइन। अनि के छ भन्नाले म चाहिँ अलिकति डराउने भनेको चाहिँ म मेरो ड्याडीसँग हो होइन। It's very strict, अलिअलि बोल्दिनँ म त्यति होइन, म डराउँछु होइन।
ड्याडीसँग बोल्दैन, धेरै धेरै बोल्दैन हो, एकदम डराउँछ ड्याडीसँग हो।
मम्मीसँग चाहिँ म पैसा माग्दा बेला पनि कहिलेकाहीँ मसँग पैसा हुँदैन होइन, मम्मी मलाई पैसा चाहियो भने पनि मम्मीले दिइहाल्नुहुन्छ होइन, तर ड्याडीले पनि दिनुहुन्छ बिचरा, त्यस्तो छैन।
होइन, ड्याडी अहिले एकदम सपोर्टिभ देखिनु भएको छ यो इन्टरभ्यूमा चाहिँ होइन?
नाइ, मेरो दुईजना सपोर्टिङ।
म सबभन्दा बढी पैसा भन्ने उसैलाई दिने हो मैले होइन, अरूलाई भन्दा। अब
त्यही माथि ड्याडी प्लिज है, मेरो यस्तो पनि छ नि त, म कहिलेकाहीँ मात्र माग्छु।
हो मेरो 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 तिनटै छोरा चाहिँ, मेरो तिनवटा छोरा हो, तिनवटा छोरामा सबभन्दा चाहिँ नि डराउने भनेको यी तिनैजना हो।
किन
मसँग बोल्न सक्दैन। केही प्रब्लम पऱ्यो, केही भन्नु पऱ्यो भने मम्मीलाई, मम्मी मार्फत आउने हो कि उनीहरू
मम्मी चाहिँ mediator.
तिनैजना छोरा माग्दैन, ड्याडीसँग माग्दैन।
तिनैजना डर, मसँग डाइरेक्ट बोल्न सक्दैन। अब किन बोल्न सक्दैन त्यो मलाई थाहा छैन होइन। अब म अलिकति कडा मिजाजको भएर होला, त्यो बेग्लै कुरा हो होइन। तर के भने तिनवटा छोरा म डाइरेक्ट मसँग आएर चाहिँ नि यस्तो पऱ्यो ड्याडी भनेर भन्दैन।
Thank you so much. यो परिवारको यो हाँसो खुसी जुन सहकार्य वर्षौँ वर्षसम्म कायम रहिरहोस् र अनुपमलाई विशेष गरी ह्याप्पी बर्थडे टु you. आगामी वर्ष पनि हामी यसरी नै रमाइलो कुराकानी गर्छौँ। Thank you so much. अन्त्यमा के भन्नुहुन्छ, अनुपमको फ्यानहरू पनि हुनुहुन्छ?
हजुर, म त्यही भन्न चाहन्छु कि रमाइलो छ .comलाई धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब गर्न नभुल्नु होला र कमेन्ट पनि गर्न नभुल्नु होला। र उत्सवजीलाई धेरै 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 कङ्ग्रेचुलेसन। अहिले 1 लाख कि 2 lakh, 2 lakh subscriber भएको छ, त्यसमा धेरै धन्यवाद।
2 lakh subscriber.
यस्तै गरी हामी जस्तो नेपाली कलाकारहरूलाई यसरी नै प्रोत्साहित गर्नुहोला र नेपाली फिल्म इन्डस्ट्री, नेपाली सेलिब्रेटी लाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। नमस्ते।
Thank you so much तपाईँहरू दुईजनालाई पनि।
Thank you, thank you so much.
धन्यवाद।